आमा समूह भनेर तपाईँहरूले अर्गनाइज गरेको थियो, यो मौन जुलुस निकालेको थियो है। विशेष यो बारेमा के कार्यक्रममा के कस्तो प्रकारको के थियो यो राखिदिनु।
नमस्ते सबैलाई फेरि पनि। र हामीले चाहिँ यो मौन जुलुस निकालेको थियो। कलकत्ताको जुन घटना घटेको थियो त्यो एकदम निन्दनीय थियो, एकदमै मनलाई बिथोल्ने थियो र आज भारतमा मात्र नभएर संसारभरिको नारीहरूले नै मुटु बिथोलिएर गएको एउटा अनुभव गर्यो है। र यस विषयमा हामी पनि नारी हौँ, एउटा नारीप्रतिको माया ममतालाई लिएर नारीप्रतिको शोषणलाई ममता देखाएर नारीप्रतिको शोषण, बलात्कार, हत्या जस्तो कुकाण्डहरूको विरुद्ध चाहिँ हामीले र्याली निकाल्नुपर्छ, हामीले पनि प्रदर्शन गर्नुपर्छ, नारी शक्ति के हो हामीले देखाउनुपर्छ। अब कलकत्तामा मात्रै नभएर पहाडमा पनि यस्तो धेरै घटनाहरू घटिरहेको जानकारी भएको छ र यो घटनाहरूलाई रोक्न हामी पनि एउटा नारीको शक्ति देखाउँ भनेर हामीले यो कदम उठाएको हो र भविष्यमा फेरि पनि हामीले यो शक्ति प्रदर्शन गर्नेछौँ र पुलिस प्रशासनलाई पनि बलियो बनाएर लानेछौँ। तब मात्र यस्तो शैतान रूपी राक्षसहरू, बलात्कारीहरू सायदै उनीहरूको पक्षमा वकिलहरू पनि लड्न नसकोस् भन्ने हामी चाहन्छौँ। यसरी नै उनीहरूलाई कठोरभन्दा कठोर सजाय दिनको निम्ति नै हामीले यो र्यालीको आयोजना गरेका हौँ।
यो मौन जुलुसमा चाहिँ को कसले चाहिँ आफ्नो सहभागिता जनाए, सङ्घ संस्थाहरू या के राजनीतिक दलहरू या के?
यो र्यालीमा चाहिँ विभिन्न पार्टीहरू है, एसएसजी ग्रुपहरू, धेरै एनजिओ, अरू विभिन्न सङ्घ संस्थाहरू टाढा टाढा जस्तै टकबरहरूबाट पनि आउनुभएको छ। सम्पूर्ण नै प्राय आइदिनु भएको छ।
के लाग्छ यो आज तपाईँहरूले मौन जुलुस निकाल्नुभयो नि दार्जिलिङमा है, यो जुन कलकत्ताको जुन एउटा महिला डाक्टरमाथि भएको एउटा दुर्घटनालाई लिएर विशेष भनौँ है, यो आज मौन जुलुस यसले कतिको टेवा पुग्छ पुग्दैन के लाग्छ?
टेवा त पुग्छ नि, किनभने नारी हो नि त, नारी शक्ति हो, टेवा त अवश्य पुग्छ। किनभने यो एउटा आवाज बिनाको आवाज भनौँ न, आवाज बिनाको आवाज चाहिँ त्यो बोलेको आवाजभन्दा पनि दरिलो हुन्छ, त्यो हामी मान्छौँ। र यसैले नै अब यो जुलुसले चाहिँ प्राय टेवा नै पुग्छ, हामीलाई विश्वास त लागेको छ।
यो आज तपाईँहरूले निकाल्नुभयो मौन जुलुस, यो बाहेक अन्य अरू के कार्यक्रमहरू रहन्छ? दार्जिलिङ आमा समूह भनेर तपाईँहरूले अर्गनाइज गरिराख्नु छ, अब फर्दर चाहिँ के रहन्छ तपाईँहरूको?
अब फर्दर के कार्यक्रम रहन्छ हामी यस विषयमा फेरि सरसल्लाह गर्नेछौँ, तब हामी बताउनेछौँ।
अनि यसको पछाडि हामी डेपुटेसन पनि।
तपाईँ आमासँग के हुनुहुन्छ?
म आमा समूहको एउटा सदस्य मात्र। तपाईँहरूले हामीलाई साथ दिनुभयो, घरको व्यस्ततालाई छोडेर तपाईँहरू सबैजना यसरी जम्मा भएको देख्दा आन्तरिक हृदय पनि एकदम सन्तुष्ट भयो। किनभने परेको खण्डमा हामी सबै एक हुने रहेछौँ चाह्यौँ भने भन्ने हामीलाई लाग्यो। र फेरि पनि यस्तो अवस्थाहरू आउँछ, यस्तो विभिन्न प्रकारको नराम्रो घटनाहरू हाम्रो नारीप्रति हुन्छ, शोषण हुन्छ, बलात्कार हुन्छ, हत्या हुन्छ। अब यसलाई रोक्नको निम्ति हामी नारी नै अघि बढ्नुपर्छ। भोलिको दिनमा पनि तपाईँहरूको हामीलाई जरुरत पर्छ, हामी एक हुने एउटा समय आउँछ, त्यति बेला पनि तपाईँहरूले साथ दिनुहुन्छ, त्यति बेला पनि हामी एक भएर लड्नु सक्छौँ। हामी आज मात्रै होइन, फेरि पनि यस्तो कति दिनहरू आउँछ आउँछ, हामी एक भएर पुलिस प्रशासनलाई दरिलो बनाउनु पर्छ, तब मात्र पहाडमा यस्तो बलात्कार भन्ने कुरा हटेर जान्छ। हामी सबै मिलेर अब नयाँ प्रथा सुरु गर्नुपर्छ। हामी नारी शक्ति एक भएर हामी सबैजना मिलेर यस्तो कुकर्महरूलाई रोक्ने आँट कस्नुपर्छ। आज तपाईँहरूले आफ्नो घरको व्यस्ततालाई छोडेर हामीसँग कदम मिलाउन, हामीसँग आवाज दिन एकबद्ध हुनुभयो, त्यसको लागि म आन्तरिक हृदयबाट तपाईँहरू सम्पूर्ण आमा दिदी बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामी यसरी जुटेर आफ्नो नारी सशक्तिकरण देखाउँ भन्ने तपाईँहरूलाई आश्वासन दिन चाहन्छु। हामी सबै आमा दिदी बहिनी एक भएर लडौँ र अवश्य पनि हामी आफ्नो लक्ष्यमा पुग्नेछौँ भन्दै फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
सम्पूर्णमा नमस्कार है। हाम्रो आमा समूहका बहिनी अन्जु बहिनीले तपाईँहरूलाई धन्यवाद दिँदा दिँदा पनि म पनि हजुरहरूको समक्षमा धन्यवाद लिएर आइरहेको छु। तपाईँहरूले आज यो हाम्रो यो एउटा कलकत्ताको मात्रै विषय नलिएर, यो रेप केसलाई नलिएर, यो टाढो सिटीलाई मात्रै नलिएर हाम्रो मिडियाहरू यहाँ हुनुहुन्छ। हाम्रो वरिपरि हाम्रो ठाउँमा पनि धेरै यस्तो केसेस भइरहेको छ जो मिडिया पुग्न सकेका छैनौँ। गाउँ बस्ती भयो, जो नानीहरू बोल्न सकेका छैनौँ, हामीले नजिकैको गाउँतिर, नजिकै सहरदेखि धेरै हाम्रो यो दार्जिलिङ सानो बजारदेखि भनौँ न, अब सहर भन्यो भने त ठुलो हुन्छ है, टाउनदेखि धेरै नजिक नजिक पनि यस्तो घटनाहरू सुन्नमा आइरहेको छ है। हामी खुलेर यसको विरोध गर्न सकेका छैनौँ। कति हुन्छ वर्किङ एरियातिर हामी अफिस जान्छौँ, त्यहाँ पनि नारीलाई शोषित भइरहेको छ, हामीले यसको पनि विरोध गर्न सकेका छैनौँ है। र म रिक्वेस्ट गर्छु, जति पनि हामीलाई प्रशासनले साथ दिनुहुँदैछ, यतिकै हाम्रो मिडियाले पनि साथ दिएर गाउँ बस्तीको पनि हामीले यो केसहरूलाई रोक्नु सकौँ, उहाँहरूको पनि केस अगाडि ल्याउन सकौँ, न्याय दिलाउन सकौँ है। हामी नारी एक हौँ भन्ने आज तपाईँहरूले यहाँनिर उदाहरण दिनुभएको छ। यहाँ जात पात धर्म पार्टी सबलाई भुलेर हामी नारी शक्ति एक हौँ। हामी कसैको आमा हौँ त हामी कसैको दिदी बहिनी हौँ भने, हामी कसैको बुहारी, कसैको छोरी चेली हौँ कसैको हामी भनेर चाहिँ तपाईँहरूले यहाँनिर यसरी साथ दिनु आउनुभएको छ। यसमा तपाईँहरू सम्पूर्णलाई हामी दुई हात जोडेर धन्यवाद दिन चाहन्छौँ। यति टाढो घुमबाट हाम्रो एसएसजी ग्रुपदेखिको लिएर सङ्घ संस्था टिचरहरूदेखिको लिएर हाउस वाइफ दिदी बहिनी घरमा काम गर्ने सम्पूर्ण नै आउनुभएको छ। कतिपय नाम लिन छुटेमा हामी माफी चाहँदै तपाईँहरूलाई सबैलाई एकै उसमा धन्यवाद दिन चाहन्छु र भविष्यमा यस्तो काण्ड चाहिँ नहोस् भन्न चाहन्छौँ हामी, किनभने यो चाहिँ यस्तो कार्यमा चाहिँ भइरहोस्, अब भविष्यमा जोडिनु भन्नु चाहिँ गलत हो। यो चाहिँ हामीले यतिकैमा रोक्न सकौँ र फेरि पनि हाम्रो छोरी चेली हामी नारीमाथि यदि कतै अन्याय भएछ भने हामी सम्पूर्ण जात पात उच निच पार्टी पोलिटिक्स सबलाई भुलेर हामी एक हौँ। हामी चाहिँ नारी हौँ, हामीले धरती माता भन्छौँ, जननी होइन, हामी पनि एक जननी नै हौँ र यो सबलाई लिएर नै हामी एक भएर चाहिँ जुटेर चाहिँ हामीले यसको विरोध गर्न सकौँ, आवाज उठाउन सकौँ र न्याय दिलाउन सकौँ भन्दै हजुरहरूबाट तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।